कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हामी कहाँ एउटा मान्यता भनौँ या संस्कार विकसित हुँदै गएको छ। नपढे पनि पैसा कमाउन विदेश जानुपर्ने र राम्रोसँग पढे पनि राम्रो अवसरका लागि विदेश नै जानुपर्ने भन्ने किसिमको मान्यता विकसित हुँदै गएको छ। र अहिले थुप्रै यस्ता जनशक्तिहरू नेपालबाट पलायन भइरहेका छन्। तर कतिपय यस्ता उदाहरणीय व्यक्ति पनि छन् जो विदेश गएर अनुभव बटुलेर फेरि आफ्नो देश फर्किएर केही न केही नयाँ प्रयोग या नयाँ किसिमका कामहरू गरेका उदाहरण पनि आज हामीसँग छन्। यस्तै उदाहरण बन्नुभएका एकजना इन्जिनियर वैज्ञानिकसँग आज हामी कुराकानी गर्दैछौं। उहाँले विशेष गरेर छड कम्पनीका लागि निकै नै उपयोगी साबित भएको स्मार्ट रिबर बन्डलिङ मेसिनको आविष्कार गर्नुभएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहन्छौं। यो कस्तो किसिमको आविष्कार हो र यसले छड कम्पनीमा कस्तो उपयोगिता राख्छ अथवा यसले यस्ता कम्पनीहरूको विकासमा प्रगतिमा के महत्व राख्छ, आज हामी यो कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ इन्जिनियर वैज्ञानिक केशवराज पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
र यो जुन स्मार्ट रिभर बन्डलिङ मेसिन यहाँले जुन आविष्कार गर्नुभएको छ, कस्तो किसिमको मेसिन हो यो, यसले के गर्छ?
हजुर, यो मेसिन चाहिँ वास्तवमा यो हाम्रो नेपालमा जति पनि घर बनाउने डन्डी उत्पादन गर्ने कम्पनीहरू छन्, ती कम्पनीहरूमा उत्पादन प्रोसेसमा जुन डन्डी उत्पादन भइसकेपछि त्यो डन्डीको चाहिँ अलिकति हाई टेम्परेचर हुन्छ, 500 डिग्रीभन्दा बढी टेम्परेचरको मेटेरियल चाहिँ आउँछ। त्यो मेटेरियललाई चाहिँ मुठा बनाउने मेसिन हो यो। त्यो मान्छेले अहिलेसम्मको जुन प्र्याक्टिस छ हाम्रो नेपालमा, इन्डियामा प्राय जति पनि स्टिल कम्पनीहरू छन् अहिले चलिरहेका, तिनीहरूमा सबैमा यो मान्छेले गर्ने व्यवस्था छ। एउटा टिममा 5 जना मान्छे हुन्छ, 5 जनामा एकजनाले पिस काउन्टिङ गरेर बन्डल तयारी गर्छ र अरू 4 जनाले त्यसमा तल यसको स्टिलको चुडी फसाएर हथौडाले हानेर टाइट गर्छ, बन्डलिङ यसरी बनाउँछ। यसरी बन्डलिङ बनाउँदाखेरि के छ भने त्यो बन्डल बनाउने म्यान पावर चाहिँ हाम्रो बाहिरबाट ल्याउनुपर्छ। यो एकदमै डिफिकल्ट काम, कोही मान्छेले गर्न सक्दैनन्, हाम्रो नेपालीहरूले इन्ट्रेस्ट दिँदैनन् यसमा काम गर्न। र बाहिरबाट ल्याएको मान्छे पनि होइन, त्यो डिफिकल्ट, हजुर, यो एकदमै हजार्डस, खतरा पनि छ काम गर्न, सेफ्टी छैन, र अर्को कुरा काम गर्न एकदमै गाह्रो छ।
यो के जनशक्ति राम्रो नभएर हो कि यो चाहिँ अलिक खतरापूर्ण भएकोले?
त्यसले गर्दाखेरि कसैले पनि यो गर्न चाहँदैन, इच्छाले कसैले काम गर्दैन, बाध्यताले गर्छ। त्यो पनि 1-1.5 महिना काम गरेपछि त्यो मान्छे पलायन हुन्छ, फेरि अर्को व्यक्ति चाहिँ खोज्नुपर्छ। त्यसले गर्दा पुरा यो इन्डस्ट्रीमा चाहिँ यसले यति धेरै समस्या ल्याएको छ कि म्यान पावरको अभावले गर्दा र टाइममा मेटेरियल रेडी नभएर कतिपय चाहिँ हाम्रा राष्ट्रिय गौरवको आयोजनाहरूले टाइममा मेटेरियल पाउँदैन, अनि तिनीहरूको चाहिँ प्रोजेक्ट टाइम चाहिँ लम्बिँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो रिबार बन्डलिङको कन्सेप्ट चाहिँ मैले ल्याएको हो। अब यो मसिन ल्याइसकेपछि यो मसिनले चाहिँ टोटल हामीले जति पनि बाहिरबाट आउटसोर्स गरेर चाहिँ म्यान पावर लिएर आउँछौँ, टोटल म्यान पावरलाई चाहिँ यसले कट अफ गरिदिन्छ।
ए
र नेपालमा भन्नुपर्दाखेरि अहिले हामी कहाँ 35वटा स्टिल प्लान्टहरू चाहिँ रनिङमा छन् र अब एक वर्षभित्रमा चाहिँ यो सङ्ख्या लगभग 50 पुग्दैछ। भनेपछि 50औँ जति स्टिल प्लान्टहरू छन्। अब हाम्रो पुनर्निर्माणको संरचनाहरू जुन चाहिँ अहिले भइरहेको छ, त्यसपछि नयाँ नयाँ कामहरू हाम्रो हाइड्रो प्रोजेक्टहरू आइरहेको छ भने त्यो ठाउँमा हामीले मेटेरियल सप्लाई गर्न त टाइमली डेलिभरी गर्नुपर्छ। तर यो कारणले गर्दा टाइममा डेलिभरी गर्न नसक्ने बित्तिकै प्रोजेक्ट चाहिँ लम्बिन जान्छ, प्रोजेक्ट कस्ट बढ्न जान्छ। त्यसले गर्दाखेरि सबै यो नेपालको इन्डस्ट्रीहरूले यो मसिन जुन मैले अहिले बनाएर सक्सेसफुल्ली चलाइसकेँ, यो मसिन चाहिँ सबैले इम्प्लिमेन्ट गर्यो भने वार्षिक हाम्रो 3500 जना चाहिँ जुन आउटसोर्स गर्ने वर्करहरू चाहिँ कट अफ हुन्छ।
जुन भारतबाट हामीले ल्याउनु पर्थ्यो हैन,
भारतबाट हामीले लिएर आउँछौँ र तिनीहरूले काम गर्छन्, जति काम गर्छन् पैसा चाहिँ त्यो भारत लिएर जान्छन्। लगभग पैसा यो अहिलेको कन्डिसनमा हेर्दाखेरि वर्षको 30 करोड जति हुन जान्छ।
कति पैसा बच्यो?
30 करोड चाहिँ हामीले यसबाट बचत गर्न सक्छौँ,
30 करोड रुपियाँ विदेशीबाट बच्यो, स्वदेशमै रह्यो त्यो पैसा।
बचाउन सकिन्छ, स्वदेशमै रहन्छ, यो नेट प्रफिटमै जान्छ।
यसले काम चाहिँ कसरी गर्छ?
यसमा चाहिँ अब हजुरको यो एकदमै मैले स्मार्ट भनेर नाम पहिले भने, नाम जुन राखेको छ स्मार्ट भनेर, यो चाहिँ फुल्ली कम्प्युटराइज सिस्टम छ। यसको मेकानिकल डिभाइसलाई हाइड्रोलिक सिस्टमले अपरेट गर्छ। जुन हाइड्रोलिक सिस्टम भनेको हजुरको वेयर एन्ड टियर केही पनि हुँदैन, त्यसमा फ्रिक्सनल कारणले गर्दा अरू अरू कारणले गर्दा लस बिग्रिने ड्यामेज हुने चिज केही पनि हुँदैन, ओइल सर्कुलेसन भएर हुने हाइड्रोलिक सिस्टम छ। त्यो हाइड्रोलिक सिस्टमलाई फुल्ली कम्प्युटराइज सिस्टम जुन पिएलसी कन्ट्रोल सिस्टम भन्छ, पिएलसी सिस्टमले चाहिँ त्यसलाई कन्ट्रोल गर्छ।
भनेपछि एउटा मान्छेले, एउटा अपरेटरले प्रोग्राम हालिदिन्छ कम्प्युटरमा, त्यसपछि टोटल चिजहरू चाहिँ अटोमेटिक चल्छ।
ए
प्रोडक्सनबाट मेटेरियल फिड भएर आउँछ, मसिनभित्र जान्छ, मसिनले त्यसलाई बन्डल बाँध्छ र विदिन 6 सेकेन्डमा एउटा बन्डल चाहिँ त्यहाँबाट बनेर आउट भइसक्छ। भन्नुको मतलब यो मेसिनले चाहिँ हजुरको स्मल स्केलको इन्डस्ट्रीदेखि लार्ज स्केलको इन्डस्ट्रीसम्म, हालसम्म जुन नेपालमा हामी कहाँ प्र्याक्टिसमा आएको इन्डस्ट्री भनेको 45 टन्स पर आवरसम्म मात्रै छ। यसले 60 टन्स पर आवरसम्मलाई कभर गर्छ। भनेपछि यसले यति चाहिँ रिभोल्युसन ल्याउनेवाला छ यो मसिनले संसारमै, जुन चिज आजसम्म कसैले बनाएको छैन। यो हामीले नेपालीले बनायो, एउटा गर्वको कुरा हो र हामीले सक्सेसफुली इम्प्लिमेन्ट पनि गरिसक्यौँ र संसारमा यसले तहल्का मचाउनेवाला छ चाँडै नै।
ए ए यो नेपालमा यहाँले पहिलो पटक अब आविष्कार नै गरेको भनेपछि यो अन्त थिएन हैन यो?
हजुर, पहिलो आविष्कार हो यो, संसारकै पहिलो आविष्कार हो जुन आजसम्म मैले जति ठाउँमा सर्च गरेँ, मैले चाहिँ हाम्रो यो नेसनल इन्भेन्सन सेन्टरको महावीर पुन सरलाई पनि, उहाँलाई पनि रिक्वेस्ट गरेँ पत्ता लगाइदिनुहोस् भनेर, उहाँले पनि खोज्नुभयो। यो आजसम्म कसैले बनाएको छैन।
ए हामी कहाँ यो पहिलो हैन?
हामी कहाँ पहिलोचोटि हामीले बनायौँ, हामी नेपाली भूमिमा हामी नेपाली इन्जिनियरले बनायौँ र सक्सेसफुली यसलाई रन पनि गऱ्यौँ।
भनेपछि निकै यो गौरवको कुरा हो, निकै खुसीको कुरा पनि हो।
हजुर, यो गौरवको कुरा पनि हो। हजुर
तर यो अब ठिक छ, यहाँले जस्तो भन्नुभयो नि, यो हामीले भारतबाट कामदारहरू ल्याउनु पर्थ्यो, त्यो पनि धेरै लामो समय नटिक्ने, फेरि खोज्नुपर्ने, एउटा उद्योगलाई नै असर पारिरहेको थियो यसले हैन।
हजुर हजुर, हो हो,
हाम्रो चाहिँ करोडौं पैसा बाहिरी पनि रहेको थियो, त्यो एउटा बचत, एउटा सकारात्मक पार्ट भयो। यहाँले भने जस्तै विभिन्न आयोजनाहरूलाई चाहिँ हामीले चाहिँ सामग्रीहरू समयमा उपलब्ध गराएर त्यो निर्माण चाहिँ समयमा पूरा गर्नको लागि सहयोग गर्नुपर्ने, त्यसमा पनि कहीँ कतै बाधा उत्पन्न भइरहेको थियो भनेपछि यी दृष्टिकोणहरूले त यो सकारात्मक भयो।
हजुर हजुर हजुर।
तर यो रोजगारी खोसेको भन्ने आरोप पनि लाग्ला नि यहाँलाई फेरि।
होइन, यसमा एउटा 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 हामीले हजुर हजुर वास्तवमा हजुरले सही कुरा भन्नुभयो।
कामदारहरू त बेरोजगार हुने भयो नि त, जसले यसमा काम पाउँथे, चाहे त्यो भारतबाटै आएको भए पनि।
रोजगारी खोसेको पनि कतिले भन्लान्, तर हजुरले कोही व्यक्तिले त्यो काम भइरहेको ठाउँमा गएर हेऱ्यो भने त्यो चाहिँ त्यसले रिक्वेस्ट गर्छ, बाबु तिमीले बरु खेतीमा गएर चाहिँ काम गर, एग्रिकल्चर फिल्डमा गएर काम गर, यो काम नगर। त्यति डिफिकल्ट काम छ। उसको हात हेर्नुभयो भने यो हातमा चाहिँ छरछरी रगत आइरहेको हुन्छ, ठेला उठिरहेको हुन्छ, पोलेर सबै यो डढेको हुन्छ। उसले बिचरा 8 घन्टा काम गरेर दिनमा उसले 1500-1600 रुपियाँ कमाउँछ, तर उसको त्यो शरीरको स्थिति हेर्दाखेरि ऊ त 1 महिना 1.5 महिनाभन्दा बढी ऊ टिक्दै टिक्दैन। अब नेक्स्ट टाइम ऊ फर्केर पनि आउँदैन। भनेपछि यो त्यो बाध्यताले मात्रै गरेको काम हो। उसले मेरो रोजगारी छोट्यो भन्नेमा उसलाई चिन्ता हुँदैन कि यो बाध्यताले गरेको मात्रै हो। किन हाम्रो नेपालीहरू आजसम्म एउटा नेपाली पनि मैले भेटेको छैन यो इन्डस्ट्रीहरूमा काम गर्ने, त्यो काम गर्ने कसैले काम गर्ने इच्छै छैन। आएर कोही काम गरे, सुरुमा मैले 2002-3तिर एकचोटि मैले नेपालीहरूलाई पनि इन्ट्री गराएर ट्राई गराएँ, तर उनीहरूले एक हप्तापछि छोडेर गए र फर्केर हामी यो काम गर्दैनौँ भनेर गए।
अब हामी कहाँ त सानोतिनो काम गर्नु हुँदैन भन्ने मान्यता पनि छ नि, त्यसले पनि काम गर्यो कि?
हजुर, होइन, वास्तवमा यो डिफिकल्ट काम भयो हुनाले पनि मान्छेले गर्दैन, रिस्क बढी छ नि, सेफ्टीको कुरा पनि आउँछ।
ए
यो 8 घन्टा 10 घन्टासम्म त्यसरी कन्टिन्यू त्यो काम गर्न चाहिँ सक्दैन मान्छेले।
यो अब विश्वमा धेरै आविष्कारहरू भएका छन्, धेरै विज्ञानको क्षेत्रमा, इन्जिनियरिङकै क्षेत्रमा धेरै ठूला ठूला चमत्कारहरू पनि भएका छन्। यो जुन यहाँले भन्नुभयो नि स्मार्ट रिभर बन्डलिङ मेसिन, यो त नाम दिएको, यसमा जे नाम पनि हुन सक्थ्यो होला होइन।
हजुर हजुर
यो प्रकृतिको मेसिनको चाहिँ किन अहिलेसम्म यो चाहिँ आविष्कार नभएको होला?
हजुर, होइन, हजुर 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 हजुरले सही कुरा गर्नुभयो।
जस्तो यहाँले गर्न पुग्नुभयो, यो हाम्रो लागि खुसीको गौरवको कुरा हो। यो किन, यो चाहिँ किन हुन सकेन होला अहिलेसम्म?
यो वास्तवमा के छ भने कुनै पनि मान्छेले केही चिजको आविष्कार गर्दाखेरि जो मान्छेले त्यो प्रब्लमसँग भिजेको छ त्यसले चाहिँ त्यसमा इन्ट्रेस्ट दिने रहेछ। यो नेचर यस्तो हुँदो रहेछ मान्छेको। वास्तवमा दुनियाँले अब ठुल्ठुला एरोप्लेनदेखि लिएर कस्ता कस्ता चिजहरूको आविष्कार भएका छन्, स्मार्टफोनहरू आविष्कार भएका छन्। यो त एउटा सामान्य चिज हो भन्ने हिसाबले सोचिन्छ, तर जहाँ आवश्यकता हुन्छ त्यहाँ मान्छेले त्यसलाई इन्भेन्सन गर्ने हो। अब जस्तो विकसित देशहरूमा जहाँ चाहिँ हजुरको 100 केजीको बन्डल बनाउनु पर्दैन, ट्रान्सपोर्टेसनको लागि हाम्रो जस्तो सानो सानो बन्डल बनाएर बेन्ड गरेर ट्रान्सपोर्टेसनको लागि त्यस्तो अप्ठ्यारो छैन। उनीहरू लामो टेलरमा राखेर लान सक्छन्, 2 टनको 4 टनको बन्डल चाहिँ उनीहरू लान सक्छन्। त्यो कारणले गर्दाखेरि उनीहरूलाई त्यसमा इन्ट्रेस्ट भएन। अब इन्ट्रेस्ट कसलाई भयो त भने हामी सार्क कन्ट्रीको मान्छेहरूलाई, नेपाल, इन्डिया, त्यसपछि भुटान, पाकिस्तान, यो जुन हाम्रो जुन हिली रिजन बढी भएको ठाउँमा हामीले त पहाडमा एउटा घर बनाउँछ, सानो बाटो छ, त्यो बाटोमा त अब हामी टेलर लग्न सक्दैनौँ, या त ठेलामा लिएर जानुपर्छ या ट्र्याक्टरमा लानुपर्छ होइन।
त्यसले गर्दाखेरि सानो बन्डल बनाउनु पर्ने हुन्छ। त्यो सानो बन्डल बनाउने आवश्यकता उनीहरूलाई नभएर पनि होला सायद, उनीहरूले यसमा धेरै रिसर्च नगरेको। तर इन्डियामा मान्छेहरूले गरेका छन्, तर बनाएका पनि छन् यो बन्डल गर्ने मेसिन, तर यो जस्तो राम्रो र यो जस्तो चाहिँ इफेक्टिभ चाहिँ त्यो छैन। उनीहरूले वायरबाट चाहिँ ट्विस्ट गरेर बाँध्ने सिस्टम बनाएका छन्, जुन चाहिँ धेरै स्लो छ योभन्दा। यो चाहिँ हजुरको 6 सेकेन्डमा एउटा बन्डल चाहिँ तयार हुन्छ भनेपछि यति भर्साटाइल भयो, यसले चाहिँ हजुरको प्रोडक्सनमा कुनै पनि असर गर्दैन। जस्तो फिनिस गुड प्रोडक्सन भएर आइरहेको छ, त्यसमा यो मेसिनमा आएर कुनै रुकावट हुँदैन। तर त्यो तारले बाँध्नेमा चाहिँ के हुन्छ भने त्यस्ता युनिटहरू धेरैवटा लगाउनु पर्ने हुन्छ त्यो भइरहेको प्रोडक्सनलाई कन्ज्युम गर्नको लागि, मतलब बन्डल गर्नको लागि। यसमा चाहिँ एउटै सिङ्गल युनिटले 5 टनदेखि 60 टनसम्मलाई कभर गर्नुभयो भनेपछि यो त एकदम भर्साटाइल भयो नि। र यो चिजले चाहिँ अब बिस्तारै धेरै नै ठुलो मार्केट लिने चाहिँ सम्भावना छ। इन्डियाबाट पनि मलाई 4-5वटा म्यानुफ्याक्चरहरूले चाहिँ अहिले इन्क्वायरी गरिरहेछन्, मलाई लाइसेन्स चाहियो, म बनाएर इन्डियामा बेच्छु भन्ने मान्छेहरू आइरहेछन्। अब अहिले चाहिँ मैले यो रिसर्च फेजमै राखेको हुनाले कसैलाई दिएको छुइनँ र यो मेरो नितान्त मेरो आफ्नो प्रोपर्टी भएको कारणले गर्दा मेरो पेटेन्ट राइटमा चाहिँ नेपाल उद्योग विभागमा, हजुर उद्योग विभागमा अलरेडी मैले फाइल गरिसकेको छु र इन्डियामा पनि मेरो प्रोसेसमा छ प्याटेन्टको।
ए, यो सर्वाधिकार तपाईँसँगै छ अहिले?
अब प्याटेन्ट नआइकन यसलाई चाहिँ मैले डिस्क्लोज नगरौँ भनेर पनि केही मैले रिजर्भ चाहिँ राखेको हो।
यो माग चाहिँ भइसकेको छ, सुरु भइसक्यो माग होइन?
हजुर, माग भइसकेको छ। हजुर,
जस्तो विज्ञान प्रविधिको क्षेत्रमा, जस्तो प्रविधिको क्षेत्रमा होइन, इन्जिनियरिङको क्षेत्रमा यो आविष्कार भनौँ या नयाँ नयाँ कुराको खोजी चाहिँ कसरी हुँदो रहेछ?
यो हजुरलाई मैले भने यो आवश्यकताले नै गराउने कुरा हो। जस्तो म अब स्टिल इन्डस्ट्रीमा 17 वर्ष मैले काम गरेँ, 2000देखि म कन्टिन्यू यही फिल्डमा छु र मैले यही स्टिल रिबारमै मैले अमेरिकामा 5 वर्ष रिसर्च पनि गरेँ। त्यसले गर्दा यो फिल्डमा म भिजेको कारणले गर्दाखेरि मैले चाहिँ के सोध्छु भनेदेखि कुनै पनि मान्छेलाई केही इन्भेन्सन गर्न प्रेरित गर्ने भनेको त्यसको काममा आएको प्रब्लमको सल्युसन गर्ने क्रममै निक्लिने रहेछ। यो चिजमा प्रब्लम आयो, अब यसलाई कसरी सल्भ गर्ने भनेर दिनरात हामीले त्यसमा दिमाग लगाउँदै गयौँ, लगाउँदै गयो, एकपछि अर्को एकपछि अर्को गर्दै नयाँ स्टेप स्टेप गएपछि हामीले एउटा नयाँ युनिटै डेभलप गऱ्यौँ। यो वास्तवमा त्यसरी नै जाने भयो हुनाले जहाँ पनि इन्भेन्सन गर्दा, जस्तो मैले अमेरिकामा युनिभर्सिटी अफ आइडाहोमा यो रिबार कोरोजनमा रिसर्च गरेको, मैले रिबार कोरोजनमा रिसर्च गर्दाखेरि त्यहाँ पनि हामीले एउटा नयाँ टेक्नोलोजी डेभलप गरेका छौँ। त्यहाँको प्रोफेसर र म मिलेर यो कङ्क्रिटमा चाहिँ कङ्क्रिट जुन डन्डी चाहिँ कङ्क्रिटभित्र गइसकेपछि त्यो भित्र चाहिँ त्यसमा कसरी खिया डेभलप हुन्छ भन्ने कुरा पत्ता लगाउने एउटा हामीले टेक्नोलोजी चाहिँ डेभलप गरेका छौँ। त्यो पनि मेरो प्रोफेसरले त्यो प्याटर्नको प्रोसेसमा गरिरहेको छ उसले। अनि यो चाहिँ वास्तवमा गर्दै गएपछि हुने चिज रहेछ। आवश्यकता जे हुन्छ त्यसले चाहिँ अगाडि बाटो सिकाउँदै जान्छ।
आवश्यकता नै आविष्कारको जननी हो भनिन्छ नि।
हजुर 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 हजुर, एकदम बिल्कुल।
जस्तो तपाईँ त अमेरिकामा पनि रहनुभयो, त्यहाँ पनि थुप्रै अवसरहरू थिए होलान्, यहीँ पढेर अमेरिका जानुभएको थियो होइन?
हजुर,
उहाँ अवसर हुँदाहुँदै पनि किन फर्किनु भयो?
मैले चाहिँ अब त्यहाँ अमेरिकामा जुन यो अमेरिकन आर्मीको एरोस्पेस इन्डस्ट्रीमा सिनियर डिजाइनर एन्ड मेटेरियल स्पेसलिस्टको पोजिसनमा काम गरेँ एक वर्ष। त्यहाँको मतलब पर्मानेन्ट पोजिसनमा मैले काम गरेँ। त्यहाँ काम गर्दा गर्दै मलाई के लाग्यो भने मैले धेरै डिजाइनहरू त्यहाँ गरेँ। गएपछि मलाई के लाग्यो भने यहाँ मैले त काम गरिरहेको छु, यहाँ मैले जे जे गरेँ पनि हाम्रो देशले त यस्तो केही पाउन्न। यही चिज मैले चाहिँ नेपालमा गएर केही नयाँ चिज डेभलप गरेँ भने एउटा हाम्रो जुन अहिले युवा वर्गहरू चाहिँ विदेश पलायन हुने, जसको पनि उद्देश्य अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने भन्ने छ नि, एकचोटि पढ्न भनेर गइसकेको व्यक्तिहरू फर्केर नआउने र त्यो भयो भने त हाम्रो देशले के पायो त? हामी युवाहरू बाहिर गएर जति काम गर्छौँ, जति नलेजहरू हामी त्यहाँ गेन गर्छौँ, त्यो चिज आएर हामीले यहाँ नेपालमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो देश पनि त एउटा समुन्नतितिर चाहिँ जान्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यही सिलसिलामा मलाई चाहिँ मेरो घर परिवारले पनि प्रेरित गर्यो भने मेरो बुवाले पनि, मेरो प्यारेन्ट्सले, बाबु त्यहाँ गएर चाहिँ पढ्ने मात्रै हो, नलेज लिने हो, त्यसपछि फर्केर आफ्नै देशमा आएर केही गर्नुपर्छ भन्ने पहिलेदेखि चाहिँ उहाँहरूले मलाई सिकाउनुहुन्थ्यो। त्यसैलाई चाहिँ मैले पनि फलो गरेँ। वास्तवमा सही कुरा हो, हामीले नेपालमै गएर केही गर्नुपर्छ भनेर आइयो र नेपाल आएपछि डेफिनेटली मैले गरेँ पनि धेरै चिज। अहिले यो त एउटा ठुलो फिगर देखिने मात्रै भयो, तर साना साना चिजहरू मैले यो स्टिल इन्डस्ट्रीमा यति धेरै डेभलप गरेको छु जुन आजसम्म बाहिरको मान्छेहरूले गर्न सकेको छैन। 2001देखि अहिलेसम्म आउँदाखेरि मैले लगभग 6वटा नयाँ चिजको अनुसन्धान गरेर मैले लगाएको छु। कोही सानो झिना मसिना छन्, तर त्यसको चाहिँ नि बिजनेसमा ओभरअल कम्पनीको ग्रोथमा त्यस्तो सिग्निफिकेन्ट इफेक्ट चाहिँ देखेको छ। र अर्को कुरा मैले यो स्टिल इन्डस्ट्रीमा काम गर्ने यो इन्जिनियरहरू, मैले जुन बेला इन्जिनियरिङ पास गरेर स्टिल इन्डस्ट्रीमा जागिर खाएँ, त्योभन्दा अगाडिको मेन्टालिटी के थियो भने नेपालीहरूले स्टिल इन्डस्ट्रीमा केही गर्न सक्दैन, नेपाली इन्जिनियरहरूले काम गर्न सक्दैन, नलेज पुग्दैन भन्ने परिपाटी थियो। त्यो चिजलाई पनि मैले ब्रेक गरेँ। म इन्ट्री गरेँ, जबरजस्त मैले काम पनि गरेँ र सिग्निफिकेन्ट रिजल्ट पनि मैले देखाएँ। र जति कम्पनीमा मैले काम गरेँ सबै कम्पनीहरूलाई मैले 3 टाइम्स ग्रोथ गराएको छु। मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने 2001देखि 2017सम्मको ट्र्याक रेकर्ड हेर्नुभयो भने मेरो ट्रेन्ड चाहिँ, सक्सेसको ट्रेन्ड चाहिँ एकदम त्यस्तो डिग्री चाहिँ एकदम हाई छ, त्यति फास्ट ग्रोथ हो।
जस्तो यी यस्ता कामबाट, यस्ता आविष्कारहरूबाट देशलाई प्रत्यक्ष लाभ चाहिँ के?
अब प्रत्यक्ष लाभ त हजुर मैले भने, अब यो मेसिन जुन मैले आविष्कार गरेँ यो मेरो इन्भेन्सन त मेरो हो, तर यो सम्पत्ति भनेको हाम्रो नेपाल गभर्मेन्टको, हाम्रो नेपालको सम्पत्ति हो। किन भोलि हजारौँ कम्पनीहरूले चाहिँ मसँगबाट चाहिँ लाइसेन्स लिएर उनीहरूले म्यानुफ्याक्चर गर्छ भने तिनीहरूले रोयल्टी तिर्छ होइन, त्यो भनेको विदेशबाट आउने पैसा हो, त्यसको त मैले सरकारलाई ट्याक्स तिर्छु, सरकारले ट्याक्स पाउने भयो। अर्को कुरा, अब नेपालमा जति पनि इन्डस्ट्रीहरूले चाहिँ यो मेसिनलाई चाहिँ इम्प्लिमेन्ट गर्छन् त्यसबाट 30-35 करोड रुपियाँ वर्षमा जुन बचत हुन्छ त्यसबाट 6-7 करोड रुपियाँ राजस्व बढ्छ। त्यो भनेको नेट प्रफिट हो, जुन बचत हुन्छ त्यो भनेको प्रफिटमा आउने चिज भयो हुनाले त्यसको 20% त कम्पनीले तिर्छ ट्याक्स, भनेपछि लगभग 5 देखि 6 करोड रुपियाँ राजस्वमा वृद्धि हुन्छ। यो भनेको प्रत्यक्ष फाइदा देखिने कुरा हो। अब यसको अप्रत्यक्ष फाइदा हेरौँ भने जस्तो अब कति मान्छेहरूले चाहिँ टाइममा चाहिँ प्रोजेक्टहरू कम्प्लिट गर्न नसकेर प्रोजेक्ट कस्टहरू बढिरहेको छ। सपोज कुनै एउटा राष्ट्रिय गौरवको आयोजनामा कुनै ए भन्ने कम्पनीले मेटेरियल सप्लाई गरेको छ, उसले त्यो मेटेरियल चाहिँ एक हप्ता 10 दिन डिले गर्यो भने उसको 10 दिनसम्मको जुन हजारौँ लेबरहरू जुन चाहिँ आइडल बस्छ त्यो लेबर कस्ट जोडिँदै जाँदाखेरि के हुन्छ, हाम्रो प्रोजेक्टको कस्ट चाहिँ हाई हुन जान्छ। त्यहाँ पनि त सेभिङ भयो, हाम्रो गभर्मेन्टकै सेभिङ भयो भन्ने यो वास्तवमा हाम्रो नेपाल सरकारको प्रोपर्टी नै हो, मेरो इन्भेन्सन हो, नाम मेरो हुन्छ, तर यसबाट बेनिफिट हाम्रो देशले पाउँछ, प्रत्यक्ष रूपमा बेनिफिट चाहिँ पाउँछ। जुन चिज भोलि हामीले चाहिँ एउटा गर्वका साथ चाहिँ भन्न सक्छौँ, हामीले पनि केही गरेर देखायौँ भनेर भन्न सक्ने स्थिति चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
तपाईँले अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि के अनुभव गर्नुभएको छ? जस्तो हामी कहाँ जति पनि आविष्कार हुन्छन्, नयाँ नयाँ कुराहरूको खोजी हुन्छन् नि, त्यसलाई राज्यले या सरकारले या सम्बन्धित निकायले या हेर्नुपर्ने विभागले भनौँ, त्यो त्यसलाई आत्मसात गरेको या अपनत्व स्वीकारेको त्यस्तो देखिन्छ?
हजुर, त्यस्तो
त्यो अलिकति संरक्षण गरेको देखिन्छ?
अब केही हदसम्म गरेको त देखिन्छ।
तपाईँको अनुभव त्यस्तो छ?
म त यो फिल्डमा अलि नयाँ जस्तो भएँ, किनभने मैले हाइलाइटमा आउने किसिमको काम चाहिँ अहिलेसम्म बाहिर ल्याइनँ भनौँ न। जति चिजहरू मैले गरेँ कति त मैले थाहा नभएर पनि ल्याइनँ, किन 2001मा मैले एउटा नयाँ चिज आविष्कार गरेको थिएँ। त्यो चिज चाहिँ वास्तवमा इन्डिया, नेपाल, यो हाम्रो सार्क कन्ट्रीमा कहीँ पनि थिएन र त्यो कन्सेप्ट छँदै थिएन। त्यसको लागि कम्पनीहरूले कति कन्सल्टेन्टहरू हायर गर्यो, गर्न सकेको थिएन। तर म फ्रेस इन्जिनियर त्यहाँ गएर काम गरेको 6 मन्थभित्रमा मैले एउटा यस्तो नयाँ चिज डेभलप गरेँ, त्यसले अहिलेसम्मको त्यसको एकुमुलेटेड त्यसको सेभिङ हेर्ने भने 13-14 करोड रुपियाँ सेभिङ भएको छ भनेर सम्बन्धित कम्पनीवालाहरूले भनेको मैले सुनेको छु। र 2001मा मैले डिजाइन गरेको चिज आज पनि उत्तिकै चलिरहेको छ होइन। मैले हाइलाइटमा ल्याउन सकिनँ।
त्यही त, यस्ता आविष्कारहरूलाई, यस्ता प्रविधिका नयाँ खोजहरूलाई राज्य सरकार सम्बन्धित पक्षले संरक्षण गर्ने या त्यसको विकास, त्यसको विस्तारमा सहयोग गर्ने त्यस्तो छ?
हजुर हजुर, राज्यको पक्षबाट चाहिँ यसमा अलिकति प्रोत्साहन भयो भने हाम्रो हजारौँ युवाहरू नेपालमा यति चाहिँ सार्प माइन्डवाला युवाहरू हाम्रो नेपालमा छन्, जुन विदेशमा गएर पनि तहल्का मचाइरहेको छ हाम्रो नेपालीहरूले। तिनीहरूलाई हामीले चाहिँ यहाँ तिनीहरूको आविष्कारलाई हामीले संरक्षण गर्ने, तिनीहरूलाई चाहिँ एउटा राइट ट्र्याकमा गएर चाहिँ अझ फर्दर सोच बनाएर चाहिँ अगाडि बढ्न सक्ने इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदिने हो भने, राज्यले बनाइदिने हो भने यो क्षेत्रमा अझ विकास हुन्छ, हामी समृद्धितिर अझ जान सक्छौँ भन्ने मलाई लाग्छ। राज्यले केही त गरिरहेको देखिन्छ, जस्तो हाम्रो महावीर पुनहरू हुनुहुन्छ, जस्तो हाम्रो यो क्रस फ्लो टर्बाइनका चाहिँ हाम्रो अकलमान नकर्मीजीहरू हुनुहुन्छ, जस्तो नभएको होइन नि, हाम्रो धेरै मान्छेहरूले चाहिँ धेरै नयाँ चिजहरू पनि पहिलेदेखि नै गर्दै आउनु भएको छ। राज्यले केही गरिरह होला, तर अझ यसलाई चाहिँ तदारुकताका साथ यस्तो किसिमको काम गर्ने युवाहरूलाई प्रोत्साहन दिने चाहिँ काम राज्यले गर्यो भने आउँदा दिनहरूमा हामीले चाहिँ धेरै नै नयाँ कामहरू चाहिँ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिले पनि भन्नुहुन्छ भने मेरो यो एउटा देखिने कुरा हो, योभन्दा पछाडि मेरो 4वटा मेरो अर्को नयाँ आविष्कार आउँदैछन् जुन आजसम्म संसारमा कसैले गरेकै छैन।
हाम्रो शुभकामना छ त्यो सफल रहोस्।
हजुर, धन्यवाद।
जस्तो त्यही त, यो कुरो कहाँ पनि गएर जोडिन्छ भने जस्तो हामीले विदेश जानै पर्दैन, यहीँ अवसरको खोजी गर्नुपर्छ भनेर भनिरहँदाखेरि फेरि त्यो जनशक्ति जोसँग जे क्षमता छ होइन, जेसँग जुन कौशल छ त्यसको उपयोग गर्ने यहाँ वातावरण छ कि छैन भन्ने कुराले पनि त निर्धारण गर्छ नि होइन।
हजुर हजुर, गर्छ गर्छ।
त्यो हामी कहाँ त्यो वातावरण छ कि छैन, वातावरण बनाउनु पर्छ भन्ने कुरा पनि त हो नि।
वातावरण बनाउनुपर्छ। हाम्रो सरकारले चाहिँ यसमा वातावरण बनाउनुपर्छ, आवश्यकता छ बनाउनु पर्ने। यदि राम्रो वातावरण सरकारले बनाउन सक्यो भने हामी पनि केही हौँ भनेर संसारलाई देखाउन चाहिँ हामी सक्छौँ। त्यसमा चाहिँ मलाई एकदम पूर्ण विश्वास छ।
तर यो विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा नेपालीहरू खासै सक्षम छैनन् भन्ने एउटा मान्यता चाहिँ छ होइन।
मान्यता छ, तर म हजुरलाई इक्जाम्पल दिन्छु। हाम्रो नेपालीहरू जुन विदेशमा गएर पढिरहेछन्, विदेशका युनिभर्सिटीमा टप टप गर्ने स्टुडेन्ट हाम्रो नेपाली छन्। अब मेरै केसमा सरले भन्नुहुन्छ भने युनिभर्सिटी अफ आइडाहोको मेटेरियल साइन्स एन्ड इन्जिनियरिङ डिपार्टमेन्टको मेरो ब्याचको 4 out of 4 CGPA ल्याएर पास गर्ने स्टुडेन्ट म हो। अब मलाई उनीहरूले भन्छ नेपाल बाफरे यिनीहरू त धेरै ट्यालेन्ट छ होइन, हाम्रो देशमा मलाई कसैले नचिन्ला, तर मैले युनिभर्सिटी अफ आइडाहोको मेरो डिपार्टमेन्टमा मैले मेरो CGPA 4 out of 4 छ। मैले जति सब्जेक्ट पढेँ सबैमा ए छ मेरो। भने हामी साइन्समा कमजोर कसरी भयौँ होइन? अब अर्को कुरा भन्नुहुन्छ भने जहाँ मैले रिसर्च गरेँ अमेरिकामा, त्यो रिसर्च मैले नेपालबाट लिएर गएको रिसर्च हो, उनीहरूले मलाई दिएको रिसर्च होइन।
ए
मैले यहाँबाट लिएर गएको रिसर्चमा पहिले मलाई ब्याक बाइटिङ भयो। पहिले 6 मन्थ चाहिँ उनीहरूले पत्याएनन्, ए यस्तोमा कहाँ रिसर्च हुन्छ, डन्डीमा कहीँ रिसर्च हुन्छ भन्ने कुरा उनीहरूले अन्डर एस्टिमेट गरे। त्यसपछि मैले एकजना प्रोफेसरलाई रिक्वेस्ट गरेर म यही फिल्डमा काम गरे हो, यसमा पोटेन्सियल छ, मलाई गर्न देऊ। ल ठिक छ गर भनेर गर्न दियो। मेरो पहिलोको रिजल्ट हेर्ने बित्तिकै उसले त्यो प्रपोजल चाहिँ अमेरिकाको डिपार्टमेन्ट अफ इनर्जीमा पेस गर्यो। त्यसपछि डिपार्टमेन्ट अफ इनर्जीले 5 लाख रुपियाँ डलर चाहिँ $5 लाख चाहिँ त्यो प्रोजेक्टलाई फन्डिङ दियो। किन भन्दा त्यसको एप्लिकेसन त उनीहरूको त व्यापक रहेछ भन्ने कुरो उनीहरूले पत्ता लगाए न्युक्लियर पावर प्लान्टमा। त्यसपछि हजुरको समुद्रको छेउछेउमा बनाएको ब्रिजहरू जुन हुन्छ, कलम त तलबाट उठाएको हुन्छ नि।
हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनुहोस् त।
हजुर
ए भनेपछि एक किसिमको मान्यता चाहिँ छ, तर देखाउन सक्यो भने एउटा अन्तर्राष्ट्रिय विश्वास पनि जित्न सकिन्छ भन्ने कुरा।
हजुर, भनेपछि हामीले पनि केही चिज गर्छौँ। हजुर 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 हजुर, एकदम बिल्कुल। हामी नेपालीहरूले विदेशमा गएर तहल्का मचाउन सक्छौँ भने हाम्रो देशमा किन सक्दैनौँ भन्ने चाहिँ मलाई एकदम विश्वास छ।
हस्, यहाँले जुन काम गरिरहनु भएको छ र यहाँले बताउनु भए अनुसार आगामी दिनमा जे गर्दै हुनुहुन्छ त्यो सफल रहोस्, त्यो विस्तार होस्, हाम्रो तर्फबाट शुभकामना।
हजुर हस्, यहाँहरूले चाहिँ अब यो एबी न्युज टेलिभिजनमा मलाई आएर आफ्नो शब्द राख्न चाहिँ मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि मेरो धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो इन्जिनियर वैज्ञानिक केशवराज पोखरेल, जसले स्मार्ट रिभर बन्डलिङ मेसिनको आविष्कार गर्नुभएको छ, जो छड कम्पनीका लागि उपयोगी छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै आजको लागि व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।